नमस्ते, म आशिष देवकोटा। सर्वप्रथम जनता मिडिया, म लामो समयदेखि यस मिडियालाई चिनिरहेको छु। जनता मिडिया भन्ने बित्तिकै मलाई कर्णालीको याद आउँछ। यसले कर्णालीको सेक्टरमा, कर्णाली प्रोभिन्सभरि धेरै दुर्गम जिल्लाहरू हाम्रो चाहिँ मुगु, हुम्ला, होइन, जुम्ला, बाजुरा यतापट्टि सुदूरपश्चिममा छोएको छ। यो मिडियाले चाहिँ त्यो सेक्टरमा त्यहाँका चाहिँ गरिब जनताको निमुखाको आवाज बोल्ने काम गरेको छ। र साथै अहिले चाहिँ गाउँ गाउँमा सिंहदरबार छ। गाउँ गाउँमा सिंहदरबारको कारणले गर्दाखेरि चाहिँ त्यो हाम्रो चाहिँ पालिकाहरूमा चाहिँ व्यथिति छ। त्यहाँ चाहिँ पालिका अध्यक्षहरूको, उपमेयरहरूको, तपाईँको मेयरहरूको, त्यहाँ चाहिँ कर्मचारीहरूको चाहिँ व्यथितिलाई चाहिँ यसले चाहिँ प्रकाश गर्नलाई यो चाहिँ एक्लै सशक्त रूपमा आफ्नो मिडिया चाहिँ उभिएको छ, त्यहाँ चाहिँ सहयोग गरिरहेको छ र यसले चाहिँ आवाजहरू चाहिँ बुलबन्द चाहिँ पारेर बाहिर चाहिँ जनता सामु ल्याएको छ। तसर्थ जनता मिडियालाई तपाईँ हामी सबैले सहयोग गर्नुपर्छ। म आफूले पनि जनता मिडियालाई पर्सनल्ली होला वा आर्थिक रूपमा होला वा भौतिक रूपमा होला, म सम्पूर्ण उसमा चाहिँ समर्थन गर्न चाहिँ रेडी छु, म तयार छु र गरी पनि रहेको छु। र तपाईँहरू सम्पूर्ण जनता वा बुद्धिजीवी, सरकारवाला, होइन, स्थानीय निकाय सबैले चाहिँ हामीले चाहिँ यस मिडियालाई चाहिँ सहयोग गरेर जसरी आज जनताको चाहिँ त्यो कर्णालीमा पनि, कर्णालीमा जन्मेर कर्णालीमा हुर्केर, होइन, त्यही कर्णालीको चाहिँ मिडिया सेक्टरमा काम गरेका हाम्रा साथीहरू हुनुहुन्छ वा यो मिडिया छ, यो मिडियालाई थप माथि पुर्याउनलाई, यसको उचाइमा बढाउनको लागि तपाईँ हामी सबै सहयोग गर्नुपर्छ। र आगामी दिनमा यस जनता मिडियाले पनि आफ्नो नडराएर आफ्नो चाहिँ कलमलाई चाहिँ तपाईँको गरेर नझुक्किएर चाहिँ अगाडि बढ्नुहोस्। तपाईँलाई पूर्ण रूपमा हाम्रो साथ सहयोग छ। र साथै यो एक्लै तपाईँको जनता मिडिया चाहिँ कर्णालीमा म केही चेन्ज ल्याउँछु, त्यहाँ चाहिँ भ्रष्टाचारीको चाहिँ म विरोध गर्छु, त्यहाँ चाहिँ तपाईँको गएर चाहिँ निर्मूलीकरण गर्छु भनेर सकिन्न। त्यसका लागि तपाईँ हामी युवा, विशेष गरी युवा अहिले पछिल्लो समयमा चाहिँ जसरी चाहिँ सहरहरूमा चाहिँ युवाहरूको चाहिँ बिगबिगी छ, त्यसै हामीले कर्णालीमा पनि चाहिँ हामी युवाहरूको बिगबिगी गर्नुपर्छ। जस्तै जुम्लाबाट कुनै पनि केही समयबाट सुरुवात भयो, तर हामीले पार्टीगत नभनेर हामी चाहिँ सबै साझा रूपमा चाहिँ के गर्नुपर्ने छ भन्दा युवाहरू चाहिँ बुलबुन्द भएर कुनै पनि झोले नभएर त्यहाँ चाहिँ हामीले तपाईँ हामीबाट सुरुवात गर्ने हो भने यो त्यो सेक्टरको चाहिँ हामीले चाहिँ परिवर्तन ल्याउनलाई अवश्य हामी चाहिँ सक्छौँ भन्ने कुरा भन्न चाहन्छु।